आज हामी चितवन जिल्लाको माडी नगरपालिकामा छौँ। यहाँ मेयर साहब हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ हाम्रो मिडियामा।
हस्, धन्यवाद।
तपाईँ धेरै सङ्घर्ष गरेर यो माडी नगरपालिकालाई बनाउन लागिरहनु भएको छ। अहिले तपाईँको नगरपालिकामा के के कामहरू भइरहेका छन्, यसो तपाईँले बताइदिनु पर्यो।
अब हामीले यो नगरपालिकालाई विशेष गरेर कृषि र पर्यटन, स्वास्थ्य र शिक्षा दुईटा नाराबाट हामीले अगाडि बढाइराखेका छौँ। कृषिमा चाहिँ पूर्ण सिँचाइ माडी भनेर हाम्रो नारा छ भने पर्यटनमा पनि यहाँ विभिन्न जात जातिका होमस्टेदेखि लिएर यहाँका धार्मिक सांस्कृतिक पर्यटकीय स्थलहरूलाई प्रमोट गर्ने, प्रचार प्रसार गर्ने र यहाँ पाहुनाहरू भित्राउने हाम्रो योजना छ भने शिक्षालाई शिक्षाकै लागि भनेर माडीदेखि भरतपुर लगायत विभिन्न ठाउँमा बसाइँ सरेर जाने जुन ट्रेन्ड छ त्यसलाई रोक्नको लागि हामी प्रयत्न गरिरहेछौँ। स्वास्थ्यमा त्यस्तै सानातिना उपचारको लागि भरतपुरदेखि टाढा टाढा जानुपर्ने भएको हुनाले हामीले आफ्नै नगर अस्पताल खडा गरेर यहाँ हिजो दुईजना एकजना पनि डाक्टर नहुने ठाउँमा अहिले 5 जना 6 जना डाक्टर हामीले राखेर यहाँ नर्मल अपरेसनसम्मको सुविधा दिन सक्ने भएका छौँ। र यहाँका धार्मिक स्थलहरू यहाँ यो सोमेश्वर गढी, वैकुण्ठे धाम, चक्रशिला धाम, रेड हिल पार्क, घोतक धाम, अयोध्या धामदेखि विभिन्न शनि त्रिवेणी धामदेखि विभिन्न ठाउँलाई पनि हामी प्रमोट गर्नको लागि हाम्रो प्रयत्न रहेको छ। यसलाई हामी पर्यटक भन्दा पनि विशेष गरेर यो माडी एउटा त हरियाली क्षेत्र हो, यो सानो उपत्यका क्षेत्र हो, यसलाई चारैतिर जङ्गलले घेरेको छ। एकातिर सामुदायिक वनहरू छन् भने एकातिर हाम्रो उत्तरतर्फ चितवन राष्ट्रिय निकुञ्ज, जसमा हामीले विश्वमै नपाइने देख्न नसकिने जनावरहरू पनि गैँडा हात्तीदेखि लिएर सासाना जनावरहरू पनि हामीले अवलोकन गर्न सक्छौँ। सँगै भारतसँग जोडिएका सामुदायिक वनहरूभित्र पनि धेरै धार्मिक स्थलहरू हामीले अवलोकन गर्न सक्छौँ। यसरी यो क्षेत्र सानो भूगोल भए पनि धेरै महत्त्व बोकेको क्षेत्र हो। यसरी हामीले यिनै कामहरू अहिले अगाडि बढाइराखेका छौँ। यहाँ हराभरा कृषि, अहिले यो चैते धानहरू सबै ठाउँमा हिजो सुक्खा यो माडी अहिले हराभरा यहाँ खेतीहरू देख्न सकिन्छ। कृषकहरू खुसी हुनुहुन्छ। अझै पनि हामीले कामहरू गर्न त धेरै बाँकी छ। यहाँका खोला नाला तटबन्धनदेखि लिएर विकास निर्माणका पूर्वाधार, यो विकास उन्मुख भर्खर नगरपालिका भएको हुनाले हामीले यसलाई धेरै धेरै काम गर्नु छ, तर सुरुवात भएको छ, हामी अगाडि बढिरहेछौँ। त्यसकारणले सन्तुष्टै छु आफ्नो कामप्रति। हजुर,
यो तपाईँ विशेष गरेर यो अयोध्या धाम राष्ट्रिय महत्त्व बोकेको ठाउँलाई अब अझै कस्तो खालको बनाउन चाहनुहुन्छ, तपाईँको योजना के छ?
सबभन्दा पहिला त हामीले यसको लागि जग्गा सुरक्षित गरेका छौँ। यसको जग्गा हामीले जति यसलाई चाहिने जग्गा हो पर्याप्त मात्रामा यहाँ जग्गा छ। यो जग्गालाई हामीले व्यवस्थित गर्ने र अझै कानुनी प्रावधान अनुसार यो मन्दिरकै नाममा वा नेपाल सरकारको नाममा वा लिज विभिन्न यहाँ अहिले कानुनी प्रावधान अनुसार यो जग्गा हामीले प्राप्ति गर्नको लागि पहल अगाडि बढाएका छौँ। र अर्को अब यो नगरपालिकाको मात्रै नभइकन यसलाई विश्वले नै अहिले हेरिराखेको अवस्था र यसलाई यो चाहिँ अब नेपाललाई नै विश्वसँग परिचित गराउने एउटा ठाउँ भएको हुनाले यसलाई एउटा सानो नगरपालिकाले मात्रै नभइकन यसले यो ठाउँलाई चाहिँ नेपालकै गौरवको योजनाभित्र राखेर यसलाई विकास गर्न जरुरी छ र सानातिना कामहरू हामीले गरिरहेछौँ। अहिले धर्मशाला बनायौँ, यहाँ 30-35 जना तीर्थयात्रुहरू आउनुभयो भने उहाँलाई मजाले हामीले 30-35 जना राख्न सक्छौँ। बस्ने ठाने खानेदेखि सबै कुरा हामीले यहाँ व्यवस्थापन गर्न सक्छौँ। र यो मन्दिर अहिले सानो बनेको छ, यसलाई अलिक ठुलो मन्दिर बनाएर यसलाई हामीले विश्वमै परिचित चिनाउने र माडीलाई पनि चिनाउने, नेपाललाई चिनाउने र विश्वमै हामीले यो ठाउँलाई चिनाउनलाई कोसिस गरिरहेछौँ।
हजुरहरूले केन्द्रीय सरकारसँग, नेपाल सरकारसँग यो मन्दिरको लागि माग गर्नुभएको छैन?
अहिले भर्खरै अस्ति भर्खरै म केन्द्रीय सङ्घीय कार्यालय भनौँ न पर्यटन मन्त्रालयमा यो अयोध्याधाम पूर्वाधार विकासको लागि भनेर एउटा पत्र मैले दर्ता पनि गराएर आएको छु।
हजुर,
अब भेटेको जति मन्त्रीज्यूहरूलाई भनेको पनि छु, कर्मचारीज्यूहरूलाई पनि यो हाम्रो व्यवस्था नगरियोस्, यसलाई चाहिँ महत्त्व दिएर बजेट विनियोजन गरिदिनु भनेर अनुरोध गरेर आएको छु।
तपाईँले अघि इको फ्रेन्डली भन्नुभएको थियो होइन?
हजुर,
यो माडी नगरपालिकालाई कस्तो खालको बनाउन चाहनुभएको हो?
हामी यो जस्तो छ यसलाई त्यसरी नै सजाउन खोजिरहेछौँ।
हजुर,
यो मध्यवर्ती क्षेत्र हो, अहिले पनि यो हरियालीले चिनिएको उपत्यका हो। हामी यसलाई हरियाली नै बनाउन चाहन्छौँ, हामीले उजाड बनाउन चाहँदैनौँ। र सँगसँगै जोडिएका विकास जस्तै अहिले हामीले यो जडीबुटी पार्क भनेर एउटा कन्सेप्ट ल्याएका छौँ। यहाँका झरना, यहाँका ताल तलैयाहरू, यहाँका खोला नालाहरू, यहाँका वन जङ्गलहरूलाई संरक्षण गर्ने, सम्वर्धन गर्ने र यसैलाई नै भोलि हामी पर्यटनसँग जोड्ने भनेर हाम्रो कन्सेप्ट छ।
यो जडीबुटी पार्क भन्नुभयो, जडीबुटी पार्कमा कस्तो कस्तो खालको कन्सेप्ट हो यो?
त्यसरी नै अगाडि बढ। यो खासमा के हो भने यो ठाउँमा धेरै खालका जडीबुटीहरू पाइन्छ। त्यो जडीबुटीहरू अहिले जङ्गल जङ्गल भित्रभित्र छन्। अब जङ्गलमा प्रवेश निषेध छ, यहाँ राष्ट्रिय निकुञ्ज छ, यहाँ सामुदायिक वनहरू छन्, खतरा पनि हुन्छ। र ती जङ्गलभित्र भएका जडीबुटीहरूलाई हामीले बाहिर पार्कमा ल्याएर हामीले रोप्ने, वृक्षारोपण गर्ने र यसलाई चाहिँ भोलि एउटा प्रयोगशाला जस्तो भोलि जो आयुर्वेदसँग सम्बन्धित वा अन्य फार्मेसीसँग सम्बन्धित अध्ययन गर्ने विद्यार्थीहरूको लागि यो भोलि थेसिस गर्ने ठाउँ, प्र्याक्टिकल गर्ने ठाउँ, जडीबुटी चिन्ने ठाउँ होस् भनेर हामीले परिकल्पना गरेका छौँ।
एउटा सङ्घर्ष गरेर यसरी मेयर हुनुहुन्छ, महिलाहरूको उत्थानको लागि के के काम गरिरहनु भएको छ?
सर्वप्रथम त यो नगरपालिका हामी विभिन्न जात जाति भाषाभाषीको एकदम संयुक्त, लगभग मैले जाने अनुसार हामी यहाँ 16-17 समुदायका मान्छेहरू छौँ र जुन हिसाबले अहिले संविधानले व्यवस्था गरेको छ ती सबै समुदायको कुनै न कुनै हिसाबले प्रतिनिधित्व रहन्छ, यद्यपि जनप्रतिनिधिकै हकमा पनि। र अहिले हामीले जुन महिलाहरूको उपस्थिति देखिरहेछौँ, यद्यपि मै आफू नगर प्रमुख भइरहँदा मैले सङ्घर्ष गर्न परेका कुराहरू र मैले यो ठाउँ लिँदै गर्दा अब आउने दिदीबहिनीहरूलाई पनि कसरी यो ठाउँमा ल्याउनको लागि मेरो प्रयत्न रहनेछ। र अहिले हामीले के गरिरहेछौँ भने भोलिको लागि आउन सक्ने सम्भावित महिला जनप्रतिनिधिहरूलाई अहिलेदेखि हामीले संविधानको बारेमा सिकाइरहेछौँ, जनप्रतिनिधिको भूमिकाको बारेमा सिकाइरहेछौँ र अहिले जति निर्वाचित हुनुभएको छ उहाँहरूलाई पनि कानुनी कुराहरू, कतिपय कुरा कानुन नबुझ्दा नजान्दा पनि अप्ठ्यारोमा परेका कुराहरू अहिले हामीले सिकाइरहेछौँ। र त्यो सँगसँगै हामीले महिलाहरू अब यतिकै नेतृत्वमा आउन सकिँदैन, थोरै रोजगारसँग पनि जोडिनुपर्छ, अहिले आम्दानीसँग पनि जोडिनुपर्छ। जबसम्म महिलाको हातमा आर्थिक हुँदैन तबसम्म महिलाले मुखले बोलेर मात्रै हुँदैन। अहिले पनि महिलाहरू हामी कतिपय महिलाहरू श्रीमानसँग पैसा मागेर भाडा मागेर हिँड्न पर्ने महिलाहरू जो चाहिँ एकदमै नेतृत्व लिन सक्ने महिलाहरू पनि हुनुहुन्छ होइन। त्यस्तो महिलाहरूलाई केही न केही गरौँ, केही यदि हामीले खेती नै गर्छौँ भने त्यसलाई व्यावसायिक गरौँ भनेर हामी त्यसरी अगाडि बढेका छौँ भने अहिले पछिल्लो समय माडीमा देखिएको समस्या भनेको यहाँ विभिन्न घटनाहरू घटिरहँदा माडीलाई महिलाहरूलाई सुरक्षित राख्ने ठाउँ नभएको हुनाले म आफू उपमेयर हुँदैन एउटा सेफ होमको कन्सेप्ट ल्याएर त्यो सम्पन्न गरेर अहिले पनि 4-5 जना महिला दिदीबहिनीहरूलाई केही आपद विपद पर्दा हामीले राखेर काउन्सिल दिन सक्ने ठाउँ हामीले बनाएका छौँ। यहाँबाट धेरै मानवहरू महिला दिदीबहिनी सहित अरू पनि बेचबिखनमा पर्ने सम्भावना हामीले देखिरहेको हुनाले हामीले बस पार्क, माडीको एकमात्र बस पार्कमा हामीले काउन्सिल डेस्क राखेर त्यहाँ सम्भावित शङ्कास्पद व्यक्तिहरूलाई काउन्सिल गर्ने, उद्धार गर्ने, कोही चेलीबेटीहरूलाई कतै अन्जानमा लान लागेको भए उद्धार गर्ने, काउन्सिल गर्ने, फिर्ता गर्ने, उहाँहरूलाई आय आर्जनसँग जोड्ने, विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर काम गरिरहेछौँ। लगायत धेरै कामहरू हामीले महिलालाई सिपसँग आय आर्जनसँग जोड्नपर्छ र त्यसरी नै महिलालाई नेतृत्वमा पनि ल्याउन सक्नुपर्छ। यो जुनसुकै पार्टी होस्, जुनसुकै समुदाय होस्, अहिले महिलालाई स्थान दिनपर्छ भनेर हामी अगाडि लागिरहेछौँ।
शिक्षा र स्वास्थ्यको क्षेत्रमा के के गरिरहनु भएको छ?
शिक्षा र स्वास्थ्यको क्षेत्रमा त अब छुट्टै नै हामीले यसरी महिला भनेर छैन, सबैलाई समान शिक्षा, ड्रप आउट कोही पनि हुन हुँदैन, सबै स्कुलमा भर्ना हुनपर्छ भनेर भर्ना अभियान लगायत विभिन्न क्रियाकलापहरू, अभिभावक शिक्षाहरू चलाउने कामहरू गरिरहेछौँ। भौतिक पूर्वाधारका कामहरू, भवन निर्माणदेखि लिएर अन्य त्यहाँका व्यवस्थापकीय कुराहरू, अनि अब नगरपालिकाले स्वयंसेवक शिक्षक दिएर, सट्टा शिक्षक दिएर यहाँको शिक्षालाई क्वालिटी बढाउनको लागि हामीले पहल गरेका छौँ।
हामी अन्तिममा छौँ, हजुरले भन्नुपर्ने केही कुराहरू छ त्यस्तो?
सर्वप्रथम त हजुरहरू यो मलाई केही कुरा आफ्नो पालिकाको बारेमा राख्ने अवसर दिनुभयो, यसको लागि म हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र ओझेल चितवन जिल्लाको पनि ओझेलमा परेको यो माडी नगरपालिका जो कोहीले पनि राष्ट्रिय निकुञ्जसम्म चितवनको सिमाना हो भनेर चिन्नुहुन्छ। चितवनको राष्ट्रिय निकुञ्ज पारी पनि एउटा सुन्दर नगरपालिका छ भनेर म सबैलाई जानकारी गराउन चाहन्छु। र यो सुन्दर नगरपालिकामा एकचोटि सबै आएर घुमिदिनु र त्यसमा देखिएका फिडब्याकहरू मलाई भेटेर वा म्यासेजमा मात्रै भए पनि मलाई फिडब्याक दिनुभयो भने मलाई काम गर्ने ऊर्जा र हजुरहरूको सबैको सल्लाह सुझाव अनुसार अगाडि बढ्नलाई मलाई एउटा उत्प्रेरणा पनि हुनेछ भन्ने मैले भन्न चाहन्छु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।